परराष्ट्र मन्त्रीको रूपमा भारत गएकी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी डाक्टर आरजु राणा देउवाको भारत भ्रमण सफल भएको छ। उनको भारत भ्रमण सफलको मापदण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेटवार्ता मात्र नभई रेड कार्पेट स्वागत पनि हो। परराष्ट्र मन्त्रीको रूपमा उनलाई जुन सम्मान दिइएको छ त्यो प्रधानमन्त्रीलाई दिने सोच सरहको रहेको छ। यसरी पनि भारतले आरजु देउवालाई विशेष सम्मान दिनु मात्र होइन, विशेष महत्त्व पनि दिएको छ। त्यसो त आरजु राणा परराष्ट्र मन्त्री मात्र नभई पटक पटक फर्स्ट लेडी हुनुको साथै अब पनि फर्स्ट लेडी हुने लाइनमा रहेकी छन्। यद्यपि भारतको कांग्रेसप्रति सदैव सहानुभूति रहेको छ। नेपाली कांग्रेस नेपालको एकमात्र प्रजातान्त्रिक पार्टी हुनुको साथै विरासत पनि जोगाएको पार्टी हो भने भारतप्रति सदैव सकारात्मक दृष्टिकोण राख्ने पार्टी पनि हो। त्यसैले पनि आरजु राणाको भ्रमण सफल पार्न र नेपाललाई उनी मार्फत आफ्नो दृष्टिकोण राख्न पनि भारत सफल भएको छ। यसको सान्दर्भिकता कति छ भने भारत पछिल्लो समय नयाँ गठबन्धनप्रति केही नरम भएको सन्देश पनि हो। कांग्रेसप्रति भारत सदैव सकारात्मक भएको छ। यद्यपि कांग्रेसप्रति नरम भए पनि एमालेप्रति भारतको द्वेषपूर्ण विचार रहेको छ। प्रधानमन्त्री हुने बित्तिकै भारतको लागि भ्रमणका लागि निमन्त्रणा दिने भारत अहिलेसम्म भारतको लागि कुनै पनि निम्ता दिएको छैन। परराष्ट्र मन्त्रीसँग भेटवार्तामा भारतले यो गर्ने चेष्टा गरेको छैन। तर उसको नेपालका प्रधानमन्त्री केपी ओलीले दिएको राजकीय भ्रमणको निम्ता भने चाहिँ स्वीकार गरेको छ। स्वीकार गर्ने बित्तिकै कार्यान्वयन हुन्छ भने चाहिँ हुँदैन। त्यसैले पनि भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण नहुन्जेल भारतले यसलाई कसरी लिन्छ भन्ने हो। तर यो भ्रमणलाई लिएर सबैभन्दा उत्साहित विपक्षी दल नेकपा माओवादी भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमा नै सफल भएकोमा ओलीको ढ्याङ्ग्रो बजेको बताएका थिए। मोदीले कांग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने छनक दिएपछि उनले यो अभिव्यक्ति दिएका हुन्। कांग्रेस एक्लैले सरकार बनाउन नसक्ने तर उसले गठबन्धन गर्नुपर्ने बाध्यताका कारण पनि माओवादी यो भ्रमणलाई लिएर तीन बित्ता माथि उफ्रिएको हो। तर उसलाई धेरै उफ्रिएपछि थेच्चारिनुपर्छ भन्ने समेत थाहा नपाए जसरी हौसिएको छ। यसले उसलाई थप हानि गर्ने निश्चित नै छ। जे भए पनि यो भ्रमणलाई लिएर कांग्रेसलाई थप आड र भरोसा मिलेको छ भने उसले गर्ने प्रत्येक निर्णयमा भारतको साथ मिल्ने निश्चित नै छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।